ल है साथीहरू, यहाँलाई धेरै धेरै स्वागत छ। यतिखेर म यो माङसेबुङ गाउँपालिका र माई गाउँपालिकाको यो सङ्गम स्थल, यसलाई चाहिँ माई खोला भनिन्छ। माई खोलाको यो बगरमा यी झोली तुम्बी कसेर म अगाडि बढ्दैछु। अब यी पुरै बालै बाला बगरको यात्रामा म चाहिँ पवित्र तीर्थस्थल महागुरु फाल्गुनन्द लिङ्देन, जो स्वर्ण राष्ट्र विभूति समाज सुधारक, उहाँले ज्ञान प्राप्त गर्नुभएको खत्रक्पा लाम्पातेको रुख भएको स्थल, अनि यसै गरी वर्तमान किराँत धर्मगुरु मेकुमाङ सिमाङ लिङ्देन आत्मानन्द सिंहज्यूले 6 महिना ध्यान तपस्याबाट सिद्ध प्राप्त गर्नुभएको स्थल फुलुङ्गी, जो अत्यन्तै महत्त्वपूर्ण तीर्थस्थलहरू हुन्, जुन करिब करिब 500 मिटरको दूरीमा मात्रै सीमित छन्, वरिपरि नजिकै। त्यस्तो एउटा ऐतिहासिक ठाउँ जहाँ महमाई, माई र मेक्वामाई तिनवटा माईहरूको सङ्गम स्थल, जहाँ चाहिँ भव्य सेवा हुँदैछ। चैत्र 6, 7, 8 गते 3 दिने भव्य यो विश्व शान्ति तथा मानव एकताको निमित्त यसै गरी मुई चोकमा सेवाको कार्यक्रम आयोजना हुँदैछ र त्यसैको लागि चाहिँ म काठमाडौँबाट यात्रा तय गरेर अगाडि बढ्दैछु है। यस्तो खतरा छ, गर्मी छ, पुरै बालुवा हिँड्दैछ। पर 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 सँगै हिँडेको साथीहरू पर पुगिसक्नु भएको छ। म चाहिँ यहाँ गर्मीले हिँड्न नसकेर र तपाईँहरू पनि आउनुहोला यो अत्यन्त महत्त्वपूर्ण सेवामा। वर्तमान मैगो माक्सीमाङ लिङ्देन आत्मानन्द सिंह तथा अङ्सीमा माङसामा पवित्र हाङमा लिङ्देनज्यूहरूको विशेष देव उपस्थितिमा 1008 माङसेवा सभा र 1008 तुतुतुम्याङहरूको सहभागितामा यो विशेष सेवा हुन गइरहेको छ र यसको लागि स्वदेश तथा विदेशबाट थुप्रै भक्तजनहरू यहाँ माङसेबुङमा उपस्थित भइसकेको छ। र यो सप्ताहव्यापी कार्यक्रममा 6, 7, 8 गते फुलुङ्गी, त्यसपछि 9, 10, 11, 12 गते चाहिँ विशेष यो चाहिँ किराँतेश्वर सिद्ध हङसाम अर्थात् गुरु निजी निवासको माङहिममा भव्य यतनामथोङ लादुङ सेमी सेवा हुँदैछ। र 13 गते आज भव्य मुई चोकमा सेवाको आयोजना हुँदैछ। त्यसर्थ यहाँ सबैलाई उपस्थितिको लागि लुङमेन्दिङ निमन्त्रणा, लुङमेन्दिङ उच्छिङ तोन्दुङ के यो थुम्मारो सेवारो। है गर्मीले हत्तु भइयो। अब यो माई खोलामा एकछिनपछि चाहिँ पौडी खेल्ने हो। यस्तो गर्मी अब यहाँनिर पुल आयो। अब चाहिँ त्यो पुल कस्तो हुन्छ यहाँको पुल तपाईँलाई देखाउँछु है म। आहा, यहाँको पुल है त, ए अत्यन्तै बबाल। सकिन्छ आदाङमा?
सकिन्छ? सकिँदैन? आमामामामा, ओहो हो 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 हो, ओहो हो हो हो, ए खतरै परेछ त।
छैन नि, यहाँ त बाटै छैन। अब के गर्नु, त्यसो चल्छ।
हजुर हजुर,
बरु खोलै तरेर जाँदा पनि
ल है बिस्तारै बाबा। आमा यो फेरि माथि गोलो गोलो राखेछ फेरि त्यो पनि। आमा
उता सुमाउने भए पनि त हुन्थ्यो, पनि छैन, गर्ने पनि छैन, के पनि छैन।
ल चप्पल यता फाल्नुहोस् पहिला।
एकछिन त्यहीँ बस्नु ल, म आएर
चप्पलले
ओहो ल ल, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ल। आमामा यस्तो छ हालत। हट्टे
यस्तो पनि पुल हुन्छ।
आमा, ल आउनुभयो आउनुभयो। आमामा ल आइहाल्यो भने, ल निस्किहाल्नु भने।
ल निस्किनु।
हैट यस्तो पुल छ होइन? आमा यो पनि कहाँ भन्दाखेरि साथी यस्तो छ ल।
नलाउँदा पनि त
होइन हो नि। आमा बल्ल तरे आएँ मैले चाहिँ। ल आउनुहोस् है आउनुहोस् है। आमामा कस्तो दामी छ यो। यो थाइल्यान्डको तपाईँलाई आइल्यान्ड भन्नुभयो होला कुनै, तर त्यो होइन नि फेरि। हेर्नु त कुनै थाइल्यान्डको आइल्यान्डभन्दा पनि फरक छैन यहाँ। यो हेर्नु न, यो पुल हेर्नुपर्छ बबाल है, खतरा छ नि होइन गुरु? पुल त खतरा लाग्यो होइन? आमामा यस्तो ठाउँमा छौँ हामी। हो हो हट्टेरिका, आमा हट्टेरिका, के साह्रो आमामा। उफ। अब चाहिँ पर यहाँबाट गेट देखियो अलिकति कार्यक्रम स्थल। अनि यो सबै बगर चाहिँ माई हो। यहाँदेखि माथि चाहिँ माङसिमाङ गाउँपालिका र यता खोलादेखि पारी चाहिँ माई नगरपालिका, अनि यो बिचमा बग्ने चाहिँ माई खोला। यतिखेर यो भव्य तयारी हुँदैछ माङसेवा सभाहरूको यो वासस्थान। अनि यता चाहिँ यो सेवाको ताक्तेन अर्थात् यो यत नामथुङ लादुङ सेमी सेवाको लागि यहाँ मण्डप, यहाँ माङसेवा सभाहरूको यतिखेर यहाँ भव्य तयारी हुँदैछ। यो मुई चकमा सेवाको तयारीको लागि यतिखेर यत नामथुङ लादुङ सेमी सेवाको यो मण्डप तयारी तपाईँले देखिरहनु भएको छ। र यो स्थान चाहिँ फुलुङ्गी अर्थात् निकै ऐतिहासिक धार्मिक पर्यटकीय तीर्थस्थल र यहाँनिर चाहिँ माङसेवा सभाहरूको बसोबास स्थल। र यो जुन माथि तपाईँले यो डाँडा देखिरहनु भएको छ, यो डाँडा चाहिँ अत्यन्तै ऐतिहासिक डाँडा हो, जहाँ वर्तमान किराँत धर्मगुरु मुइको मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंहज्यूले विक्रम सम्वत 2027 सालमा 6 महिना लामो जप तप ध्यान गर्नुभएको स्थल हो। र अहिले उक्त स्थलमा चाहिँ माङहिम निर्माणको पनि क्रममा रहेको छ। र यो चाहिँ तिनवटा माई, मेघवा माई र यता चाहिँ देउमाई, तिनवटा खोलाहरूको सङ्गम स्थलमा रहेको यो स्थलमा भोलि अर्थात् चैत्र 6 गतेदेखि चाहिँ 9 गतेसम्म बृहत रूपमा यत नामथुङ लादुङ सेमी सेवा मुई चकमा सेवाको कार्यक्रमको आयोजना गरिएको छ। र वर्तमान किराँत धर्मगुरु मैको मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंहज्यूको र अङ्सीमा मङ्सामा पवित्र हाङमा लिङ्देनज्यूहरूको पनि यहाँ विशेष देवागमन हुनेछ र उहाँहरूको उपस्थितिमा चाहिँ यो भव्य सेवा सुचारू हुनेछ र यहाँ सम्पूर्णलाई उपस्थितिको लागि हार्दिक हार्दिक निमन्त्रणा गर्दछौँ। यतिखेर यो तपाईँले दृश्य देखिरहनु भएको छ माई देउमाई र फुलुङ्गीको यो सङ्गम स्थलमा चाहिँ यतिखेर भव्य सेवाको लागि तयारी भइरहेको छ। र यहाँ यतिखेर चाहिँ एक एक यहाँनिर सबै 1008 यो चाहिँ लिङ्गो रोप्ने काम धमाधम धमाधम भइरहेको छ। थुप्रै माङ्से भाषाहरू चाहिँ विभिन्न ठाउँबाट यहाँ आएर यो सेवाको लागि भनेर एकदम भव्य तयारी हुँदैछ र भोलिदेखि निरन्तर रूपमा यहाँनिर चाहिँ यो सेवा हुनेछ। र भव्य येतनाम थुङलाथुङ सेमी सेवा सँगसँगै साकमुरा वादेममा सेवा कार्यक्रमको लागि चाहिँ यतिखेर भव्य रूपमा यहाँ यतिखेर अब यो ध्वजा रोप्ने काम निरन्तर रूपमा चलिरहेको छ। ल यहाँनिर चाहिँ यो साकमुरा वादेममाको लागि भनेर भव्य यो मञ्च तयारी भइसकेको छ।
आउँछ आउँछ, एक दिन न एक दिन आउँछ क्या, भोरेसम्ममा आउँछ। म भन्दिनँ नि अब के कसरी बोलाउँदो रहेछ, म भन्दिनँ नि के।
है।
यो टिकटक हो क्या हो?
पुरै अब पुरै ध्वजा पताका काट्नुले व्यस्त छौँ है हामी यहाँनिर।
किनै सकिन।
तपाईँको नाम त के पो
भरे आउँछ, भरे आउँछ।
अहिले
त्यहाँ गर्नुलाई
ल अहिलेसम्म आएको छैन है। बिहानदेखि सम्झेको
भरे आउँछ, भरे।
सम्झेकै छु, नाम आएकै छैन।
भरे बेलुकासम्म आउँछ हौ।
भरे बिहान भोलिसम्ममा आउँछ होला हौ।
उता साथीले फोन गरेर सोध्नु त।
अझै लिङ्ग मेन्दाइ वा भाइ।
धनकुटेली सेका बिमा लेखा राखुमा अतन वैलार बे दाँत पिसुन लम लार बेला सेखा।
परीक्षा त नि भोलि पर्सि पनि छ अरे भन्छ।
त्यही भोलि साकमुराको लागि टायरमाथि तयारी भएको छ।
पछि सेवा छ, त्यसै दिन आउने त त्यहाँ भाग नपाउने सेवा बस्नु। आफूले तिमी आएर बस्नु।
यतिखेर भव्य तयारीको लगभग लगभग अन्तिम अन्तिम चरणमा छ। यो माई मेक्वा माई र देउमाईको त्रिवेणी स्थल सङ्गम स्थलमा यतिखेर यो भव्य तयारी तपाईँले देखिरहनु भएको छ। यो चाहिँ मुई चकमा सेवा अर्थात् सावायेहाङ मुई चकमा सेवाको यो भव्य तयारीको लागि यतिखेर तपाईँले यो दृश्य देखिरहनु भएको छ। र यो जुन स्थल अर्थात् यो बनाइएको छ, यो जुन पुल, यो चाहिँ एउटा कृत्रिम रूपमा अर्थात् अस्थायी एउटा पुलको रूपमा निर्माण गरिएको छ। र यो विशेष साकमुरा वादेममा गालीश्राप बहन्ती गर्दाखेरि यो पुल निर्माण गर्नुपर्ने हुन्छ र पुलको बिचमा बसेर साकमुरा गालीश्राप बगाउनु पर्ने हुन्छ। र यसको विधि अनुसार चाहिँ यहाँ भव्य यतिखेर तयारीको दृश्य तपाईँले देखिरहनु भएको छ। र थुप्रै माङसेवा साबाज्यूहरू विभिन्न ठाउँबाट यो स्थानमा आएर यो तयारी गरिरहनु भएको छ। यतिखेर यो 1,08,108 लिङ्गो यहाँ रोपेर अनि यहाँभित्र चाहिँ ध्वजा पताकाहरू टाङ्ने क्रम तपाईँले देखिरहनु भएको छ।